समुद्री सतहबाट 3578 मिटरको उचाइमा रहेको रानीसैन चौरीको वासस्थान मात्रै नभएर घोडा र भेडा बाख्राहरूको ताती लाग्ने क्षेत्र हो। साइपाल हिमालको फेदीलाई पहिले स्थानीयले रानीखर्क भन्ने गरे पनि अहिले यो ठाउँ आफ्नो अलौकिक सुन्दरताका कारण रानीसैनका रूपमा चर्चित छ। गाउँपालिकाको केन्द्र धुलाचौरबाट यहाँ पुग्न कम्तीमा 2 दिनको कठिन पैदल यात्रा गर्नुपर्छ। वरिपरि हिमाल र हरियो जंगलले घेरिएको यो उपत्यका समथर पाटन, सुन्दर हिमताल, अप्सराको कपाल जस्तै बग्ने झरना र सैपालबाट खस्ने हिउँ पहिरोको सङ्गम स्थल हो। यार्सा गुम्बा, पाँच औले र जटामसी जस्ता बहुमूल्य जडीबुटीको भण्डार मानिने यो क्षेत्र जैविक विविधताले पनि भरिपूर्ण छ। यति सुन्दर हुँदाहुँदै पनि रानीसैन ओझेलमा परेको छ। भौगोलिक विकटता र प्रचार प्रसारको कमीले गर्दा यहाँ पर्यटकको उपस्थिति न्यून छ।
हिमाली गाउँपालिकामा अवस्थित रानीसैन क्षेत्र बाजुरा जिल्लाकै प्रचुर सम्भावना बोकेको, पर्यटकीय दृष्टिकोणले, जडीबुटीका दृष्टिकोणले, अन्य वन पैदावारका दृष्टिकोणले पनि असाध्यै राम्रो सम्भावना बोकेको क्षेत्र हो, जसको उचित संरक्षणमा रहेको अब हाम्रो बाजुरावासीको पनि दृष्टिकोण नपुगेको र राज्यको पनि दृष्टिकोण नपुगेर पिछडिएको क्षेत्र हो, जसको संरक्षणका लागि, जसको संरक्षणले देशलाई ठुलो योगदान पुर्याउने निश्चित छ। जुन क्षेत्रलाई विभिन्न जडीबुटी र विभिन्न जङ्गली जनावरको तस्कर गर्नेहरूले त्यसको चाहिँ उपयोग गरेर त्यसलाई संरक्षण हुन नदिने जुन प्रपञ्च रचिँदैछ, यसबाट राज्यले समयमा सचेत भएर त्यो क्षेत्रको संरक्षण गर्न अति आवश्यक देखिएको छ।
रानीसैनसम्म पुग्न यातायातका लागि नेपालगञ्ज वा सुर्खेत हुँदै कर्णाली करिडोर र कोल्टी विमानस्थल प्रयोग गर्न सकिन्छ। धुलाचौरबाट जीवना, बौडी र लामपाटा हुँदै रानीसैन पुगिन्छ, तर बाटोमा होटल र बस्ने सुविधा नभएकाले पर्यटकले बन्दोबस्तीका सामान आफै बोक्नुपर्ने बाध्यता छ। स्थानीय सरकारले यसलाई प्राथमिकतामा राखे पनि केन्द्र र प्रदेश सरकारको पनि लगानी आवश्यक छ। सडक पूर्वाधार, सहज पदमार्ग, होमस्टे र इको भिलेज निर्माण गर्न सके यसले हुम्ला र मानसरोवर जाने पर्यटकलाई समेत आकर्षित गरी स्थानीयको आय स्रोत बढाउन सक्छ। यहाँ सुरक्षाको अवस्था कमजोर भएकाले प्रहरी चौकी स्थापना गर्न प्रदेश सरकारसँग सहयोग मागिएको छ। चौकी स्थापनाको विषय विवादमा भए पनि चौकीको आवश्यकता रहेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
स्वदेशी विदेशी नागरिकहरू त्यहाँ जान थालिसके, त्यहाँ एउटा सुरक्षाको व्यवस्था आवश्यक छ भनेर हामीले प्रदेश सरकारसँग अनुरोध गरेपछि प्रदेश सरकारले 40 लाख रुपियाँ हालेर के अरे त्यहाँ प्रहरी चौकी, अस्थायी प्रहरी चौकी स्थापना गरेर भवन बनाउनुहोस्, हामी सुरक्षाकर्मी जिल्लाबाट जिल्लामै रहेको सुरक्षाकर्मीलाई व्यवस्था गरिदिने गरिकन जिल्ला प्रशासन कार्यालयले खटाउने गरेर तत्कालका लागि त्यहाँ असुरक्षित महसुस भइसकेपछि त्यो अस्थायी प्रहरी चौकी चाहिँ राख्ने कुरा भयो।
सुन्दरता र आकर्षकको हिसाबले रानीसैन धरतीमै नभेटिएको प्रकृतिको स्वर्ग जस्तै लाग्छ। पूर्व राजा महेन्द्रले राराताललाई स्वर्गकी अप्सरा भने जस्तै रानीसैनलाई पनि यहाँका बासिन्दाले अप्सराकै रूपमा वर्णन गर्दछन्। रारा जस्तै स्वर्गकी अर्की अप्सरा रानीसैनमा पर्यटकीय पूर्वाधारको विकास र प्रचार प्रसारको आवश्यकता भने पुरै खड्किएको छ। इमेज समाचारका लागि बाजुराबाट जनक बोहराको रिपोर्ट।